Good morning once again, welcome back to my new vlog guys. आजको दिन चाहिँ पुरा सर्दीले खत्तम भइरहेछ होइन, झन् बेसी सर्दी भयो। अनि मैले चाहिँ अहिले भर्खरै अभिजालय गरेको होइन। र आजको दिन चाहिँ गाइस धान कुट्नुको लागि जानुपर्ने हो, लक्ष्मण भएर म चाहिँ जानुपर्छ। आज चाहिँ अलिकति धेरै होइन, र फटाफट गएर चाहिँ पुगेर आइहाल्नुपर्छ, मतलब धान सान कुटिसकेर होइन। र बाजेले चाहिँ यहाँ साइकल पुरा ठिक पार्दैछ है। अब चाहिँ धान सान भराएर लिएर जानुपर्छ है।
जानुभएको मामा?
ल मामा घर लिएर गएको। के कस्तो खाले जिस्काउनु पर्छ हेर्नु न। भाइ, अ भाइ, भाइ, तेरो बाउ त नाक चेप्टा।
ल यो माथि उता राख्छ कतै।
यता हेर त, त त नाक चेप्टाको छोरा हो, यो नन्दको छोरा हो। ओइ नन्दको नाति, यता हेर त। वाह, यो त खुसी नै भइरहेको हुन्छ नन्द भन्दाखेरि त। सर्दी लाग्दा पनि केही छैन गाइस, धान चाहिँ कुटेर ल्याउनु पर्छ, नभए पेट भएकै हुन्छ नि त। अब कम त भारी हुँदैन धान पनि। यहाँ हेर न, एक बस्ता होइन दुई बस्ता के, एक कुइन्टल, एक कुइन्टल छैन भन्ने पनि म्याक्सिमम् 80 केजी, 40 40 80 होइन। र भाइ र म चाहिँ अब जाने हो धान पिस्नुको लागि, धान पिसेर आउनुपर्छ है। आजको दिन चाहिँ मान्छे चाहिँ धेरै भिड रहेछ। अरू यहाँ हेर्नु, हाम्रो यहाँ काले डन होइन, काले बडाउ मजाले पुरा धान उठाउँदै है। सक्छौ? सक्छौ? उठाउनु सक्छौ? सक्दैनौ? टिनामा हाल, टिनामा। र हाम्रो चाहिँ यहाँ छ, अझै टाइम लाग्छ होइन। सर्दीले मेरो नाक चाहिँ यस्तो हिँडाइदिनु जस्तो लाग्दैछ हौ। चाहिँ बल्ल बल्ल धान पिसिसकेर आएको गाइस, अहिले पनि यस्तै नै छ होइन, पुरा अहिले भरे नुहाउनु पर्छ। सर्दी लागिरहेछ, केही छैन त्यही पनि नुहाइदिनुपर्छ होइन। लेकिन ज्वरो आउनु खोजिरहेछ क्या, ज्वरो आयो भने केही छैन, इन्जेक्सन हान्नुपर्छ क्या, सबै कुरा केही छैन है, त्यसमा चाहिँ बिताइदिनुपर्छ। र बाउले चाहिँ यहाँ घाँस गिराएको रहेछ नि त, के गर्नु रहेछ घाँस यत्रो ठुलो गिराएर पनि कुन्डा बनाउँछ कि के बनाउँछ। यत्रो ठुलो घाँस कसको लागि गिराएको बाउ? कुन्डा बनाउनु न दाउरा बनाउने? यत्रो ठुलो यहाँ हेर्दा कत्रो ठुलो घाँस छ यहाँ हेर्दै, हातले यस्तो अँगालो मार्दाखेरि यत्रो ठुलो, यत्रो ठुलो पनि दाउरा बनाउँछ, कहिले साला जलाउनुको लागि नि। घाँस पनि त सानो काटेको छैन बाउले, यहाँ कत्रो ठुलो काटेको। बेङ्गेकोला छैन यसमा बाउ? हाँ? हाँ? ले चाहिँ यहाँ चाहिँ बनाउँदै रहेछ कोरियन नुडल्स। यहाँ नै 1 2 3 4 5 6, त्यो बाँसमा हालेर पकाएर खाने क्या हो हिजोको जस्तो यस्तो क्या। यहाँ हेर्नु, अन्डा हालेर मजासँग अब ढुङ्ग्रोमा बनायो भने सबसे मिठो हुन्छ कि। हिजोको दिन हामीले बनाएर खाएको थियौँ नि ढुङ्ग्रोमा, कस्तो मिठो हुन्छ, फ्ल्यात्तै परेर पाक्छ नि त। यसमा कडाइमा बनायो भने के हुन्छ, झोल अलिकति हावा ग्यास उड्दै जान्छ, मसलाको टेस्ट पनि हान्दैन त्यति साह्रो चाहिँ। हुन्छ होला। म्यागी बिसट गाइस, यहाँ हेर्दै पाकिसक्यो म्यागी चाहिँ, अब चाहिँ उतार्नुपर्छ। हुन्छ, धनियाँ हाल्देऊ न। हात्तीको बे, यता हेर, यता यता, म खान्न, जुवा गर, जुवा गर। र म चाहिँ यहीँ कालीलाई लिएर हिँडिरहेको क्या, पुरा सर्दीले कस्तो भइरहेको छ क्या कालीलाई पनि, नाकबाट सिँगान निस्किरहेको छ यसको पनि। यहाँ चाहिँ गाइस म्यागी चाहिँ पाकिसकेको छ, 12 बजी खान्छ क्या। तिमीले राख्यो? बाउलाई पुऱ्याइदिएन? हालिदियो, म पुऱ्याइदिन्छु। बाजे र बोजू खायो? यो भाइको त चम्ची ठुलो भयो होला, यहाँ हेरेर कत्रो ठुलो चम्ची छ, आमा पुण्य लिएको छ। कसले चाहिँ म्यागी पुऱ्याउनु आएको अरे, बाउले चाहिँ नखाने अरे कि, कहिले खाँदैन अरे, मै यहीँ बसेर खाइदिने। खाएको चाहिँ यहाँ आएर चाहिँ हजम गर्नुपर्छ होइन। यो घाँस काटेर चाहिँ, घाँस चाहिँ अब ठुलो छ नि त, देख्नुहोस् होला तपाईँले अघि नै कति ठुलो थियो होइन। र अहिले चाहिँ यसलाई काटेर सानो बनाउनु पर्छ, सानो सानो टुक्रा गरेर दाउरा बनायो भने राम्रो हुन्छ नि त। ठुलो चाहिँ भोलितिर आरा लिएर काट्नुपर्छ। अहिले चाहिँ यति नै टुप्पो सुप्पो हाँगाहरू काटिसकेर साइड गर्नुपर्छ नि त होइन। त्यो चाहिँ के मलाई सानोमा अब गेटिस खेल्थेँ कि, अहिले चाहिँ हेर्न कत्रो ठुलो गेटिस बनाएर दिएको छ यहाँ हेर्नु काप्पे। यो गेटिसले हान्यो भने साँच्चै भनेको हाजङ बस्तीको जति पनि उ त्यो दोकानहरू सबै भाँचिन्छ, यत्रो यत्रो गुटी जान्छ यहाँबाट। बाउ यो गेटिस ठुलो भएन? हाँ बाउ? अझै एउटा गेटिस बनाउँदैछ, त्यो चाहिँ ठुलो दादाको लागि नि, यहाँबाट काटिदियो भने ठुलो गेटिस के, त्यसले चाहिँ पुरा हाजङ बस्ती तबाह गरिदिने दुईजना मिलेर के। कहाँ लगेको ओइ भाइ? ल कहाँ हो गयो फेरि? घरिन गेटिस चलाउँछेस्? यहाँ बस त्यसो भए मेरो माथि, यो गेटिस माथि बस, आइज। अँ बसौँ साला। अँ तँलाई रोक्छु। जा बाउलाई भन अर्को गेटिस बनाइदे भन जा।
त लागिरहेछ गाइस होइन, ज्वरो ज्वरो पनि आउँदैछ, त्यही पनि माछाहरू चाहिँ लिएर जानुपर्छ। अरू लोकल पनि छ होइन, माछा पनि लिएर जानुपर्छ, मामाहरूलाई पनि खिलाउनुपर्छ, त्यसको बादमा इभन म पनि खानुपर्छ। नेक्स्ट टाइम के गर्छु, एकैचोटि इन्जेक्सनै हान्नुको लागि आउँछु होइन। अलिअलि त्यो चाहिँ भइरहेको सर्दी पुरा बादमा होस्, त्यसको बादमा आएर इन्जेक्सनै हान्नु जाने हो। यहाँ चाहिँ मासु छ विष्णु, एक केजी दिने। त्यहाँदेखि म पनि माछाको बिजनेस गर्नुपर्छ होला। यहाँ न तगडा रहेछ माछा चाहिँ, हेर त यहाँ रौ माछा, यता फेरि बैलार। म पनि बिजनेस गर्छु रे विष्णु, यहाँ दोकान खोल्छु ल यो जग्गा, तेरो जस्तै पुरा माछा बिक्री गरेर। चन्दा माछा पनि सानो 200 होइन, पेटु साइडको एक्लो नदिएन पुछरी पनि। घर आएको अरे यहाँ हेर न, बाउले के लिएर आएको छ यहाँ हेर त, कुखुरा लिएर आएको छ अरे। आज पनि कुखुरा अरे क्या, डेली कुखुरा खाने अरे। सर्दी लागेर खत्तम भयो त अनि बाउ।
के गर्नु त अनि सर्दी लागेछ त
हँ? यो कुखुरा खाएको खाइ गर्ने
डिम पार्न आँटेको कुखुरा खाने नि।
बाउसँग हेर्न, कुखुराहरू नि हेर्न कत्रोवटा छ, यत्रोवटा थु मुखमा ढोक्यो खुट्टा नि।
खान त बरु काँचै
ए भाइ पाकौँ पाकौँ,
दाल पकाएको त भइहाल्यो, दुई दुई टुक्रा खानुभयो।
ल पाकौँ पाकौँ, धर त भाइ, धर न, पन्जा हान्छ होइन। ल लु आज पनि एउटा लोकल लडे है गाइस। यहाँ रे के हेरेको भाइ यहाँ हान्छेस्? ल यहाँ हेर त गाइस, कुखुराको दुईवटा मुख हुँदो रहेछ, यहाँ एउटा अनि यहाँ एउटा नि, यी एउटा त्यहाँ, यहाँ चाहिँ देखा न, यी यहाँ एउटा छ, यहाँ एउटा देखिस्,
खै यी एउटा यो चाहिँ हो,
राम्रोसित देखा न उहाँ मोबाइल चाहिँ राम्रोसित देखा।
हेलो, यस्तो गर्ने, हेलो गाइस, हाम्रो का विशाल त मुर्गी काट रहा है भन् त मुर्गी भन्छ।
यो चाहिँ टाउको हो, यो होइन त।
पन्यो तातेर के भइसक्यो।
ए
किन यस्तै टाक्लु गर्छ भाइ?
उता उता प्लास्टिक झोलाउँदै
नगर भाइ, नआइज यहाँ, हाबु हाबु नआइज, उता जा, उता उता। र गाइस यी आज चाहिँ लोकल कुखुरा यत्रो छ है, एकदम राम्रो छ। धेरै पनि खानुहुन्न, हल्का खानुपर्छ मिक्स गरेर होइन। सो के भन्छ अरे, छिटो मिठो भन्छ नि, अलिअलि मिठो मिठो पनि खानुपर्छ, तितो पनि छर्नुपर्छ, त्यस्तै हो। सो आजको कुखुरा चाहिँ यो है।
यो खुट्टा काट्दा एउटा सानो दुइटा
सक्दिनँ, लैजा भन्यो भने लान्छु भन्छ।
कलेजो खोइ
कलेजो पोलेर चढाउनु परेन।
देशीको अस्ति निक्लाएको थियो त यहाँ
कसले फ्याँकिदियो?
यो त नङ्ग्रा नकाट्नु।
नकाट्न कसले
कसले फ्याँकिदिएछ यहाँ?
ल यहाँ अरे अन्डा पो रहेछ यो कुखुरा, यत्रो सानोको,
चामल हो यो,
बोजूलाई देखाइदिएन
सानो सानो राखौँ न। यो अन्डा हेर्नु त है।
सबै लानु हो, त्यो पोथीको त्यस्तै हो नि त।
एउटा के बेडाहरू बनाउनु
कढाइमा चाहिँ मासु पनि ढुकिसकेको छ होइन। यहाँ हेर्नु त कस्तो राम्रो लाग्छ। अब आलु यसमा एड हुनु परेछ, आमाले चाहिँ यहाँ आलु काटेर राखेको छ फ्राई गरेर, यहाँ चाहिँ एड हुनु परेछ। बाउले चाहिँ यहाँ सफा गर्नु पोछा ल्याइदिनु भयो, पोछा मार्नु माथिको घरमा पोछा मार्नुपर्छ यस्तो गरेर, त्यो टाइल्समा हुन्न त्यस्तो खालको। लोकलको मासु के हो र कालो भएको भयो?
के त्यहाँ रातो गरेर
लोकलको मासु कालो हुन्छ त अनि। र अब चाहिँ मासु पाक्दै गरेछ, म चाहिँ राख्छु अब मासु खानुको लागि। आन्द्रा देखाएर आमा ल
ताना
ल
ल त पनि खा, खाऊ।
ताजा तान
ल टुक्रेर गयो कता। ल ल ल होइन
ल यो खाऊ ल, ए आमा खाने ल ल आ गर ल ल
बोटु आँगरा त
ल यो कुकुरलाई कहाँ छ नि हिर्काउनु पर्छ। माछा मासु बनायो झन् सामने झन् सामने कुकुरलाई पाएको रहेछ।
यो चाट त न। लु है गाइस, अब चाहिँ भात पाकिसक्यो।
राखिदियो यता
बाउ र म चाहिँ अब बसेर भात खानुपर्छ नि, खाने कि नखाने?
मासु
लोकल अब बनेको होइन, आलु सालु मिक्स गरेको। र यहाँ चाहिँ छ मेरो, यहाँ चाहिँ छ बाउको, उहाँ आमा, उहाँ भाउजू होइन। दादा चाहिँ सुतिरहेको छ, नखाने अरे यो भात, भोलि बिहान खान्छ। जहिले पनि त्यस्तै गर्छ कि दादा चाहिँ।
अनि के गर्नु विशालले?
ठिकै।
विशालले कहाँ गर्छ? नजानुपर्छ रेल स्टेसन।
अहिले अमितलाई फोन गरिरहेको छ, अमितले गरिदिइहाल्छ।
अमितबाट गर्नुपर्छ
रेल स्टेसनमा जाऊ, दुनियाँभरको फर्मेलिटी चाहिन्छ नि, त्यतिखेर बोलाचाल गर्छ। कस्तो तिखो मासु छ नि।
अन्डा भएको कुरा नि त त्यो चाम्रो भएको होला।
गाइस खाना पनि खाइसक्यो होइन, बाउलाई अलिकति तेल मारेर कि यहाँ बसेर भोलि कपडा किनिदिन्छ नि त, किनिदिँदैन?
ए जामा लगाउने के अरे? अरे किनिदिन्छु भन्दैछु त घन्टा।
अब बाउलाई तेल मारेको, आमा सुतिरहेछ भित्र सुतिरहेछ, बाउलाई पनि तेल मारेको। अब दादाको बिहा हुँदैछ नि त, बाउले किनिदिन्छ नि त, सानोमा त किनिदिएको अनि अब किनिदिँदैन क्या ठुलो भयो भने किनिदिँदैन।
पैसै छैन, सब अनलाइनमा छ पैसा। अनि किनिदिन्छु हौ।
के किनिदिन्छ?
अब के के लगाउँछ किनिदिन्छु म। 1000 दिन्छु, तिमीले जे पनि किन।
सुन गाइस, 1000 रुपियाँ होइन, 1000मा बहुत कुछ आउँछ। अस्ति पनि म गएर किनेको थिएँ हुलुलुमा गएर। सो यो टाइम पनि गएर किन्नुपर्छ होइन। यो टाइम चाहिँ के किन्ने भनेको सर्ट किनेर आउनुपर्छ। तिमी चाहिँ किन्दैन ज्याकेट?
त्यो मलाई चाहिँदैन,
हाम्रो बाउ त कहाँ किन्छ, अजय देवान हो नि त। चुल हेर न यहाँ, चुल
म
ज्याकेट बाउको
हेर न।
किन्दिनँ हौ।
दुनियाँभरिको छ।
मेरो पनि चुल त्यस्तै थियो क्या, लेकिन यो लामो भएर यो जग्गा यस्तो चुल गिर्नु थाल्यो नि त। नभए त बाउको जस्तो नि हेर,
मभन्दा बुढो भइसक्यो।
बाउको अझै लामो थियो, मैले काट्न लगाएको अस्ति।
हेर न अजय देवान। अब बाउहरू पनि सुत्छ, त्यही त भन्नु।
यति यति थियो पुरा, यति यति थियो, यति यति चुल अस्ति काट्न लगाएको।
बाउ त अजय देवान हो पहिला पनि। अब कस्तो अजय देवानको फुलेर काटे खानामा कस्तो नाच्थ्यो नि त नि।
त्यही भन्नु।
हेर न, हेर न यहाँ बाउलाई।
थेट।
ल त अब म पनि सुत्ने होइन, बाउलाई पनि सुत्नु भन्नुपर्छ।
लाइभ बनाउँदैछ।
अब बिहान उठेर म चाहिँ जान्छु है।
विशाल दालाई हस्पिटलमा पनि जान्छ।
ल त सबैजना बाई बाई।